भ्रष्टाचारीको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
माफियाकरण मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माफियाकरण मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अनरा सोबिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनरा सोबिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
माफियाकरण मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कालोबजारीका नायकहरू होसियार,
होसियार, होसियार।
कालोबजारीका नायकहरू
मुर्दाबाद, मुर्दाबाद।
माफियाकरण मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कालोबजारी गर्नेहरू होसियार, भ्रष्ट प्रशासन होसियार,
पूरा गर। होसियार, होसियार।
भ्रष्ट प्रशासन होसियार,
होसियार, होसियार।
कालोबजारी गर्नेहरू खबरदार,
खबरदार, खबरदार।
अनिरा सोबिउ जिन्दाबाद, अनिरा सोबिउ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
कालोबजारी गर्नेहरू होसियार,
होसियार, होसियार। खारेज गर।
जनताको ढाड सक्ने काम बन्द गर,
बन्द गर, बन्द गर।
बिचौलियाहरू होसियार, बिचौलियाहरू होसियार, माफियाकरण मुर्दाबाद,
होसियार, होसियार। होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद।
कालोबजारी बन्द गर, पेट्रोलियम पदार्थको सहज आपूर्ति गर,
बन्द गर, बन्द गर। आपूर्ति गर, आपूर्ति गर।
अहिले कालाबजारीहरूले जुन ढङ्गले पसल पसलमा, बजार बजारमा जुन ढङ्गले जनतालाई चाहिँ मर्कामा पार्ने काम गरेको छ, यो चाहिँ यो कुराको कन्ट्रोल हुन सकेन। यो कुराको चाहिँ बढ्ता मार्केटमा चाहिँ जुन ढङ्गले बिकबिकाउ भयो, जसले माफियाहरू, दलालहरू, जसले चाहिँ कालाबजारीमा चाहिँ धेरै खालको चाहिँ विकृतिहरू आयो, जसले जनतालाई साह्रै बिहान बेलुका छाक टार्नको निम्ति नुन छैन, तेल छैन, ग्यास छैन, हिँड्नलाई आफ्नो दैनिक समस्याले आक्रान्त भएको छ। यसको विरुद्धमा आनेरा सोबिउ ठुलो ठुलो हेरेर सक्दैनौँ। त्यसकारण हामी बाध्य भएर जुन ढङ्गले आज सरकारी कर्मचारीहरू, जुन ढङ्गले चाहिँ आयल निगमका मालिकहरू जुन ढङ्गले हेरिहेर बसेको छ, यसको यो खालको हेरी हेरी बस्ने भन्दा पनि स्पोर्टमा गएर सत्य तथ्य र बजारमा मार्केटमा गएर त्यो खालको अनुगमन गर्नको निम्ति चाहिँ हामी चाहिँ एउटा दबाब सिर्जना गर्ने अभियान हो। यसका लागि चाहिँ कर्मचारीहरू चाहिँ सचेत हुनुपर्छ। कर्मचारीहरूले चाहिँ यो खालको कुरामा चाहिँ होसियारी गर्नुपर्छ, किनभने कर्मचारीहरू अनेरासुबीले चाहेको कर्मचारीहरू यो देशको गहना हुन्। अनेरासुबीले चाहेको चाहिँ यो देशका निम्ति, जनताका निम्ति साथ दिने कर्मचारी हुन्। आज त्यो ढङ्गले हामीले कर्मचारीहरूबाट पाएका छैनौँ। त्यसकारण यदि संलग्न त्यस्तो चाहिँ कर्मचारीहरू भने त्यसले कारवाही गर्नु पर्यो, सत्य तथ्यको पक्षमा सधैँ निडर भएर लाग्नु पर्यो। त्यसको विरुद्धमा चाहिँ अनेरासुबीले यो आवाज हो, यो साङ्केतिक मात्र हो। हामी चाहिँ यसलाई कन्टिन्यू ढङ्गले अगाडि बढ्न चाहन्छौँ।